धेरै पछि मेरो युट्युब च्यानलमा भ्लग आइरह, किनभने आज मेरो सेकेन्ड टर्म इक्जामको लास्ट इक्जाम हो, सेकेन्ड टर्म इक्जामको लास्ट सब्जेक्ट आज। अनि त्यसपछि म जान लाग्छु मम्मीसँग बजार कहाँ जाने र बिहान बिहान उठेर 4:30 बजिरहेको अनि यस्तो निद्रा लागिरह नि, यस्तो निद्रा लागिरह नि, सुत्न मन लागिरह, सुत्दिउँ कि जस्तो। तर बाहिर मौसम फेरि अँध्यारो छ, मजाको छ, चिसो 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 हेम्सी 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 मौसम छ, अरू म जानुपर्छ बजार। र साथीहरू म चाहिँ अब बजारै जानु पऱ्यो। सरी बजारै जान्छु होइन, किनकि आज चाहिँ रमाइलो हुन्छ, एकदम धेरै रमाइलो हुन्छ, रमाइलो गर्ने हो, घुम्ने हो, घुम्ने आज त डेन्जर डेन्जर साथीहरू हुन्छ, रमाइलो हुन्छ लास्टै जस्तो लाग्छ मलाई है त। म चाहिँ मम्मीलाई छाडिसकेर आएँ त्यहाँ अगाडि। उता मन्डी छ है, उता चाहिँ मन्डी, उता गाडीहरू छ, मन्डीहरू छ। यता म मान्छे छु। अनि म चाहिँ भर्खर एकछिन म चिया खान ठाउँ आइपुगेँ। म बिहान बिहान चिया खानुपर्छ। हल्ला छ ब्याकग्राउन्ड म्युजिक यस्तो, ब्याकग्राउन्ड साउन्डहरू यस्तो इग्नोर हान्नु अनुरोध गर्दछु। अनि मेरो कपाल पनि किनभने भर्खर हेलमेट लगाएर फ्यान अनि त्यसपछि एउटा कुरा के भन्छ भने म अब ठिकै जान लाग्छु नि त चिया खाने ठाउँमा, म केही नबोलेर जान्छु सिधै, मेरो अगाडि चिया आउँछ अरे। मिसन कम्प्लिट भइसक्यो होइन, म आइसकेँ। मेरो दिनको पहिलो कप चिया हो, दिनको पहिलो अब दिनको कप चिया गन्दै जाऊँ है त। के को छ अनि त्यसपछि चिया खान्छु, बस्छु एकछिन, निदाउनु पऱ्यो। मतलब कि चाय कि एक चुस्की भन्दा नि त्यस्तै होला यार। सरी, किन धेरै पछि भ्लग गरेर छु नि त, अनि त्यसपछि के भन्छ भने त्यो भइरहेको होला कि धेरै पछि भ्लग गरेर छु, अनि त्यसपछि बोल्न नि आइरहेन, मतलब कि के बोलिरहेको छु, के बोलिरहेको छु मलाई त्यो पनि थाहा छैन, अनि खै के गरिरहेको छु त्यो पनि मलाई पनि थाहा छैन। ल अब त्यो गरौँ, चिया खान्छु, चिया खाएपछि भेटौँ न। अनि फेरि मम्मीलाई उता छाडेँ नि त, अनि त्यसपछि अब टाइम पायो भने म उता माथितिर तुलसीपुर चोकतिर गएर बिहानतिरको त्यो रुकुम जाने काठमाडौँ जाने गाडीहरू बुटवल भएर जाने उता गाडीहरू देखाउनु पर्ला, अरू के छ त्यो मलाई होइन, के गर्नु पर्ला है त। मलाई चाहिँ फिलहाल चिया खानिदिनुहोस्, म चिया खान्छु, मलाई चिया खानु मन लाग्यो। म चाहिँ होइन के भन्छ अरे, के भन्छ त्यसलाई, भर्खर चिया खाएर आएँ होइन, चिया खाएर आएँ म, चिया खाएर आएँ। अनि मलाई तुलसीपुर चोक जानु छ, हिँड्दै जाऊँ कि बाइकमा जाऊँ भन्ने भइरह। टाइम मसँग कति छ त्यो पनि थाहा छैन, किनभने मम्मी मेरो उतापट्टि हुनुहुन्छ, अलि बेसी बोल्नुपर्ने हुन्छ। म हिँड्दै जाऊँ यार के बाइकमा जानु, बिहान बिहान मर्निङ वाक पनि भइहाल्छ, गफ गर्दै गफ गर्दै जाऊँ होइन। अनि बाटो बिहान बिहान यत्रो भ्लग गर्दा त कस्तो कस्तो मान्छेहरूले हेर्ने हेर्ने जस्तो देखिँदो रहेछ होइन। अनि के भन्नु त्यसलाई, अनि म चाहिँ मन्डीदेखि अलि माथिसम्म आइपुग्नु लाग्छ, किनभने म हाम्रो फेरि तल पसल छ नि त, अनि पसलमा चाहिँ तरकारीहरू बेच्नुपर्छ, तरकारी बेच्नुको लागि तरकारी त किन्नु पऱ्यो, तरकारी किन्नको लागि म अगाडि गएर चाहिँ आँखा खायो यार। अनि तरकारी किन्नको लागि त्यो गर्नुपर्छ, तरकारी बेच्नको लागि पहिला तरकारी किन्नुपर्छ, अनि तरकारी किन्नलाई मन्डी आउनुपर्छ, अनि तरकारी फेरि बिहान किन्नुपर्छ, किनभने दिउँसो किन्यो भने दिउँसो अलि 8-7 बजीतिर किन्यो भने फेरि महँगो पर्छ नि त। बिहान बिहान आयो होलसेलरहरू किन्यो अनि गएर बेच्यो, किनभने हामी रिटेलर हो नि त, अनि त्यसपछि गएर बेचिदिने। प्रफिटको त कुरा के गर्ने र होइन, प्रफिटको कुरा के गर्ने हो, धेरै जस्तो सामानहरू कुहिएर जान्छ, अनि त्यही हो। कतिका मान्छेले हेरेर राख्ने यार, अर्कै लागिरहेको, तर मलाई बाल छैन, मलाई भ्लग बनाउनु मलाई मनपर्छ भ्लग बनाएको। अगाडितिर हेरौँ है त, सिधै कि पज हानेर सिधै तुलसीपुर चोक देखाइदिउँ न हौ भने। ए कस्तो बाटोभरि यस्तो हात पक्र्दैन, आँखा पनि खाइरह यार, अनि त्यसपछि मैले मेरो मात्र खाप्टो देखाएँ, किनभने अरू ठाउँ हेर्नु जस्तो केही छैन। बिहान अँध्यारो छ लास्ट, अहिले बिहानको 5 बजिसक्यो होइन। 4:30मा घरदेखि हिँडेको थिएँ, 4:30, 4:30मा हिँडेको थिएँ, 4:40मा आइपुगेँ, चिया खाइसकेँ। बल्ल पेटलाई अलिक शान्ति लाग्यो नि त। आज मेरो चियाको कप गन्दै गयो बस्नुलाई त, सरी बस्नु के बस्नुलाई के तपाईँहरू तिमीहरू या बस है केटा। अनि त्यसपछि यस्तो एक्लै पागल जसरी कतिजना मान्छेले हेर्दा होइन, बाटोमा मर्निङ वाक नआएर। ल म चाहिँ अब होइन अब चाहिँ म जान्छु, किनभने दसैँ तिहार आइरह, मान्छेहरू धेरै हुन्छन् माथितिर पनि। अनि रुकुम कोही यता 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 पश्चिम यता यतातिर गयो भने आँखातिर मेरो यार, यतातिर गयो भने रुकुम पर्छ, यतातिर गयो भने काठमाडौँ पर्छ, काठमाडौँ भैरवा जता गयो भने भयो। यतादेखि रुकुम जान्छ अनि रुकुमकोटतिर जान्छ, अनि त्यसपछि उता जान्छ, अनि त्यसपछि त्यही भएर अनि त्यसपछि म चाहिँ जान लाग्छु। अब यसो बिहान बिहान यसो गयो भने मुड फ्रेस नै भइहाल्छ। मैले भिडियो लास्ट लामो हुने होला थाहा मलाई, अनि त्यस्तै भएर केही छैन भालो होइन, लामो हुने हेर्नुहोस्। आजको त पुग्छ आधी घन्टाको मजाले। ल है त साथीहरू, म चाहिँ अब भिडियो पज गर्छु सिधै पुगेर, नत्र लास्ट लामो छ नि त बाटो, 10 मिनट अन्त 10 मिनटसम्म बोल्नु होइन। ल है त पज हानिदिन्छु एकछिन उता हेर्नुहोस् त, ल हेर्नु है। अब यतिदेखि सिधै तुलसीपुर चौक क्या गाडी चाहिँ देखिसक्यो रुकुम जाने होइन। त्यहाँ चाहिँ काठमाडौँ जाने गाडीहरू छ, काठमाडौँ जाने गाडीहरू छ उता चाहिँ होइन। उता चाहिँ अब पहिरो सहिरो लग्छ अरे गाइजहरू, त्यो भएर काठमाडौँतिर जानु भएन। यता चाहिँ रुकुम तुलसीपुर जाने गाडी हो। रुकुममा चाहिँ एउटा गाडी एउटा हाइस गयो रुकुम। अब बेरोजगार भइसक्यो त बिहान बिहान आउने, गाडी हेर्ने रमाउने। अनि त्यसपछि क्यामेरा एङ्गल यताउता भइरह होला, तल माथि दायाँ बायाँ के हो के हो भइरह होला, हुन दिनु, किनभने स्टेबल छैन नि त मेरो हात, छोडेन गिम्बल हो यार, यत्तिको अटाएर अटाएर हिँडिराख्नु, मान्छे हिँड्छ स्टेबल हुन्न थाहा। होरोलो होला क्या भ्लग त मजाको। धेरै टाइमपछि भ्लग आइरह मेरो युट्युब च्यानलमा, मेरो युट्युब च्यानल नै डेड भइसक्यो होला लागिरह। त्यत्रो मेरो 61 सब्सक्राइबर थियो यार, त्यो पनि कनी कनी बनाएको पुरा, यहाँ सब्सक्राइब गरिदिनु सब्सक्राइब गरिदिनु भनेर आँखा लास्टै खाने यार यसले यार लाइटले। बिहान त बनाउँदिनँ यार भ्लगमा, अब दिउँसै बनाउँछु होइन। बिहान अब त्यहाँ मन्डी गएर तपाईँलाई सिनेमेटिक सर्ट देखाउँछ नि त, यो सिनेमेटिक पनि हल्का हल्का खिच्नु पऱ्यो नि त होइन, के गर्छ मन्डी फेरि लास्ट भिडियो हुन्छ क्या भन्नु। अनि यो चाहिँ हाम्रो उताको बाहिरतिरको नजारा होइन, बाहिर तुलसीपुर चोक हो, उतादेखि गाडी आइरहेको रुकुम जाने गाडी। अब यो चाहिँ रुकुम जान्छ ल ल टाटा, अब सेफ जर्नी गाइज। अनि पछाडि अटो छ होइन, पागल जस्तो हिँड्दा छ यत्तिकै बाटोमा। म सायद भ्लग बनाउनु थिएन होला, मलाई मोटिभेट गर्नुभयो एक दुईजना साथीहरूले, म मोटिभेट भएँ। एक दुईजना किन एकजना साथीले मोटिभेट गर्नुभयो, म मोटिभेट भएँ। अनि त्यसपछि के गरौँ यार, म के बोलौँ, के बोल्दैन, लामो भयो भिडियो। अनि अगाडि हिँडिरहेको छु म बाटोमा, फेरि फोकस फोकस गाइज, के गर्नु यस्तै हो, क्यामेरा क्वालिटी पनि यस्तै बाल छैन, आफूलाई मन लाग्छ गराउने हो, जस्तो हुन्छ हुन्छ गराउने हो, तर गराउने हो, किनभने मजा आउँछ। अब झन् बिदा पनि भएको आज लास्ट इक्जाम दसैँ तिहारको, अनि दसैँ तिहारको लास्ट इक्जाम भएपछि, दसैँ तिहारको लास्ट इक्जाम भएपछि त्यो हुने के भन्छन् त्यसलाई यार, यस्तो दसैँ तिहारको लास्ट इक्जाम। अनि अब छुट्टी नै छुट्टी, अब भ्लगै भ्लग भ्लगै भ्लगै जहाँ पनि त्यस्तो नहोला, तर जे पनि आउँछ भ्लग, औँसी न पुण्य जसरी। ल साथीहरू, अब हजुरहरूलाई त मन्डी गएर भेट्छु म, मन्डीको सिनेमेटिक हेर्नुहोस् अब। मन्डीदेखि आइपुगेँ, सामानहरू यहाँसम्म रेडी भइसकेन, आफ्नो जान्ला। राम्रो देखिरहेको छु नि मम्मी, राम्रो देखिरहेको छु नि, फोटो देखिरहेको छ यार। म चाहिँ अब जान्छु कलेज, कलेजदेखि आएर अब सिधै भ्लग बनाउने फेरि। आज त भ्लगको भ्लग, भ्लगै भ्लग गराउने, इक्जाम दिएर आउँछु ल गाइजहरू। गएको मम्मी टाटा।
राइडर बाइकमा यस्तो खतरा पनि हुने रहेछ कि, यसरी उठ्ने रहेछ यार पछाडिको। यसलाई के भन्छन् लोकल भाषामा, यसलाई के भन्छन्? के भनिस् रे भर्खरै?
भाइ लाइसेन्स बिलु होला नि
हाम्रो एमटीको ओनर हेर त, हेर न फेरि खतरा। No flower grows without rain and no man grows without pain. Oh my god, painful मान्छे। तर एमटी चाहिँ बवाल बनाएको छ यसले। अनि हाम्रो यता हुन्छ नाम पढ्नुहोस् है, सबिन दादा।
चिल ब्रो,
अनि हाम्रो अर्को कोहिनुर दादा, कोहिनुर दादा हिन्सी, यहाँको पनि 220। मेरो चाहिँ विश्व सुन्दरी। ओए हेर्न चटक, ओए जाने एउटा जाओस् न खतरा। अब हामी सब केटा निक्लिनु यहाँ चिया खाएर म चाहिँ यसो बस्दिएँ कि यिनीहरू भएको ठाउँमा, अनि त्यसपछि अब चाहिँ कलेज जानला। अब चाहिँ जानला म। ल गाइजहरू सबले इक्जाम राम्रोसित गर्नु पऱ्यो है।
इक्जाम त पुरै फिली लियो मा।
फिली लिली। ल गाइज बाई बाई। यहाँ केटाहरू सब हिँड्नु लागेको छ, म पनि हिँड्नुपर्छ अब।
एउटा चौन्डे पछाडिबाट बनान मुला।
भयो बनाउन मुला, म त यत्तिकै हो।
2,000 years later.
ल इक्जाम सकेर आइसक्यो केटाहरू यहाँ छ, अर्को एमटीको अनर यहाँ छ, म आफ्नो सुन्दरीमा बसिरहेको छु। ओए भन्नु है कहाँ जाने हो? ओ एकछिन अड्डेमा पैसा लिएर आउँछु। ल साथीहरू हामी चाहिँ अब भ्लग बनाउन हामी उखुको जुस खान जान्छौँ भन्ने मात्रै उखुको जुस हो।
अखबार जाने हो, अखबार जाने एक दुई 100 200 300 350 जाम।
उखु बाहिर जाऊँ के, ठिक छ नि? ल जाऊँ।
हामी फाइनल एन्डिङ निक्लिसक्यौँ। ह्याप्पी जोसको भलक यो गइसक्यो एउटा, जा एउटा यो गइसक्यो, यी आरपिआर यी अर्को एउटा जिक्स पकर यहाँदेखि सरी बनाम जे बोल्नु लाग्छ बोल्दै।
यो गाइज फर्स्ट टाइम भ्लग बनाउँदैछु म चाहिँ है, कस्तो हुन्छ।
तेरो इन्ट्रोडक्सन they न, देखाएर घुमाएर।
My name is, मलाई चाहिँ चिन्नु होला, मेरो नाम हेमबहादुर डाँगी।
केटाहरू वाइल्ड रन गएछन् पुरै ओर्लो आकाशमा। बौलाहरूलाई हेर्छन् त यहाँ। के गर्छन् कि यस्तो ओर्लो गरेर तिनीहरूले? फाइनल हाम्रो यो सब पछि आइसक्यो फेरि अब कहाँ जाने थाहै छैन होर्लो।
जाऊँ त्यहाँ, जाऊँ त्यहाँ।
हामी चाहिँ यहाँ छौँ साथीको भलक कर्ज किन जाने के तलकोमा हुन्छ, त्यहाँ पसल बन्द हुन्छ नि। मैले हिजो गाडी बन्द थियो।
कहिले कहिले खुल्ला हुन्छ क्या,
कहिले कहिले खुल्ला हुन्छ, जाम न। रोहित त्यहाँ छ ऊ। ल बना जाम हो, जाम जाम है गर्दे।
ल हामी साथीहरू कर्जाइ टाइम आइपुग्यो।
यहाँ हेर्न बे हाम्रो
साथीलाई तपाईँको बाइकमा के कमजोरी छ भन्नुहोस् त? एकदम झकास छ। मोडिफिकेसन हेर्नु मामाजी, मोडिफिकेसन हेर्नु। यहाँ एउटा मोडिफिकेसन, यो दुईवटा, ए नम्बर प्लेट छ हेर्नु त, यहाँ हुने ठाउँमा यहाँ छ। यस्तो हुन्छ त? हेर्नु बिचमा कङ्गारो अरे, यस्तो कहाँ हुन्छ? यस्तो गर्ने यो मुला मोडिफिकेसन। अनि अर्को यो एक्स्ट्रा हाले, यो एक्स्ट्रा हाले, यो पछाडि त नि हेर त कति लामो पुग्छ।
पछाडि हेर्नु, पछाडि
यी यहाँ आएर त्यहाँ झोला ग्याङ म्याचिस रे, झोला ग्याङको फ्यान छि म्याट टुक्ने।
माथि नि मलाई हाल्ने के हो।
अनि तेरो बाइक कसले हाल्यो त?
2,000 years later.
ल साथीहरू होइन के भन्छन्, अब हामी चाहिँ बुढा गाउँ जाँदा, बुढा गाउँ, बुढा गाउँ गाइस, बुढा गाउँ, बुढा गाउँ। एकछिनै फोन आयो कसको हेर्छु, बन्द नगर के, कसको फोन आयो? हेलो मोटु, हेलो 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 मोटु भन। घरमा छैन म, स्कुटी चलाइरहेको छु, यहाँ भ्लग बनाइरहेको छु। ल गाइस मेरो गर्लफ्रेन्डको फोन आयो, अब हामी बुढा गाउँ जानु, बुढा गाउँ। अनि भन त। हेलो, होइन होइन, इक्जाम ट्युसन गएर आयो, हाम्रो त इक्जाम सक्यो। ए के गर्ने साथीहरू, पिच यहाँ छ, अफरोड त्यहाँ, डेस्टिनेसन पुगिसकिसक्यो, ए पिच बल लगाइरहेको के गरे पागल हो सेक्सीहरू? हो त्यस्तो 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 शब्द ननिकालौँ न।
18 प्लस
हेर न हेन्सीलाई हेर न, हाम्रो स्कुटीले बिचरा दम तोड्दै यार।
टेम्पो ल्याउनु जा।
को लाउने हो र?
के गर्न आएको? नुहाउने हो के?
नुहाउने हो। ओए नलाए पनि हुन्छ स्याम्पू मलाई।
ए त्यस्तो गिफ्ट आउँछ यी।
उता हाम्रो उता हामीलाई गर्लफ्रेन्डले उसको गर्लफ्रेन्डले गिफ्ट दिइसक्नु भएको रहेछ। अनि हामी चाहिँ अहिले वाइड एङ्गल ट्राइङ्गलबाट खिचिरहेको छु है, कस्तो लागिरह भनिदिनुहोस् होला। म अहिले हेलमेट चाहिँ खोल्दैन, हेलमेट लगाएर हिँड्नुहुन्छ किनभने मेरो कपाल एकदमै तेरो गर्लफ्रेन्ड होइन र?
कसले गिफ्ट रे, कसले गिफ्ट रे?
के आफै किनेस् मलाई पार्लरमा गएर? ए बाटो मलाई त कसम होइन दाङ जस्तो, मलाई दाङ जस्तो लागिरहेन के। ओइ मुला, ओइ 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 ओइ, मलाई त पुरा रुकुम जस्तो फिल लागिरहेको यार, रुकुममा जस्तो। काले, ए काले, काले कहाँ छस् मेरो प्यारो काले? आयो मेरो साथी काले आयो। यिनीहरू स्कुल ड्रेसमा छन्, म चाहिँ आउट ड्रेसमा छु, किनभने म घर गएर आऊँ। अनि त्यसपछि ओइ अनि त्यसपछि मैले हेलमेट निकाल्दैन भन्थेँ, किन निकाल्दैन भनेपछि किनभने मेरो कपाल अहिले लास्ट एकदमै धुर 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 नराम्रो नराम्रो देखिरहेको। ओए के हो यस्तो बाटो, ओए बाटो के हो यो, के हो यो? यो त पाक, यो त पुरा एडभेन्चर गर्न जस्तो भइरहेको यार। जोतमा यस्तो कपडा लगाएर म नि कलेजकै ड्रेसमा आउनुपर्ने रहेछ यार।
मुझे क्यों तोड़ा?
ए गाउँले हो काले, एक्लै नछोड्न डर लाग्छ मैले। उही हेर्न कस्तो फोहोर भयो यार मेरो कपडा, छ्या। ओ कता हो, बाटै बाटो हो, सासै फुल्ली गयो यार एकैछिनमा। ल साथीहरू हामी चाहिँ जाँदैछौँ नुहाउने ठाउँमा। कस्तो बोले जस्तो लागिरह है, अनौठो अनौठो के के लागिरह होला, तर हामीलाई बाल छैन कसैको। ए गाउँले हो, पानी आयो नुहाउने हो। यामा छोरो यस्तो ठाउँमा लिएर आएन बटा, यति मेहनत गरे नि कसो मलाई रुकुममा जस्तो लागिरहेको के। साइडमा खोला, यतापट्टि रोड पुरा अफ रोड, स्कुटी चलाउनु कस्तो मजा आयो। के भनौँ म अब, यस्तै हो केटा हो साथीहरू, यस्तै हो। हेर त नुहाउने ठाउँ कस्तो दामी दामी चाहिँ छ। आउने बेला दुःख चाहिँ लास्टै लास्टै एकदम धेरै हुने रहेछ। बाटो झन् के हो यस्तो, हेर यहाँ। ल साथीहरू केही बोलिदिनु पर्यो? ओए इसकी माँ की मजे मजे
हामी चाहिँ नुहाउन आएको छौँ। म यहाँदेखि काम फाल्छु है।
नुहाउने हो, फाल्छस् भाइ, पिटिदिन्छु म।
फाल्यो भने नि।
ल साथीहरू अब सिधै नुहाएर फर्किन्छौँ है, त्यतिखेर कुरा गर्ने है त, बाई।
गाइस हामी चाहिँ नुहाइ धोइ गरेर अब यो दिनेश साथीको त्योमा जान लागेको छौँ कपडा पसलमा कपडा हेर्न यत्तिकै।
कपडा हेर्न
अब दसैँ अब आउन कति दिन छ, त्यही भएर यसो कपडा सपडा हेरिदिउँ। अब किन्न मन लागेपछि अब भोलि पर्सि अब यसो घरमा पैसा मागेर आउनु जाने। यहाँ हाम्रो राजाजी हेर्न सकिन्छ राइडर।
आम्ला नि, आम्ला नि, मलाई देखा न, आम्ला नि के छ र?
हजुरहरूलाई कपडाहरू पनि देखाइदिन्छौँ कस्तो कस्तो छ, दामी छ कपडाहरू चाहिँ। मैले अनलाइनमा हेर्ने पनि थिएँ, अब उहीँ गएर अब हेर्नेछु। र हामी यत्तिकै बजार गुजीको बजार घुमिरहेको छौँ। आयो हाम्रो साथीको हेर्न सकिन्छ नाम, ऊ हाम्रो साथी पारी बसेको छन्, ऊ नाम हेर्न सकिन्छ। यहाँ आउनुला कपडा किन्न, पारी लिक्क चिकना बनेर बसेका छन्। ऊ कपडा हेर्न सकिन्छ, फर्मल ए हेर्न सकिन्छ कपडा सपडा कस्तो कस्तो छ, दामी दामी छ सबै। ज्याकेटहरू पनि हेर्न सकिन्छ, ऊ ज्याकेट हेर्न सकिन्छ। ए हाम्रो साथी
आइरहेको दुईवटा मात्रै हो। कति साथी? हामी आइपुग्यौँ हाम्रो हेन्सीको पसलमा।
मनपर्छ क्या हो?
ओ हेन्सी दुई शब्द बोलिदिउ त, सिधो क्या, दुई शब्द बोल न।
दसैँमा लाग्नु न किनेर।
ओए ओए दुई शब्द बोल न।
हेलो हेलो नमस्ते, महेश थापा हो। म चाहिँ यो पसलको सानो ओनर हो, त्यही हो।
स्ट्रिट फेसनको
सबै आउनलाई इन्भाइट गर्छु म।
कपाल चाहिँ मेरो एकदमै धुर भयो होइन।
मलाई चाहिँ यो लास्ट मन पऱ्यो यार, कस्तो सेक्सी छ यार यो।
लास्टै सेक्सी सेक्सी होला राखेको छन् कि साथीले, यिनले बनाइहाल्छन्। ओइ ट्याङ्क टप उतै हो नि, त्यही लास्ट पिस हो।
अब म ट्राई हान्छु नि, तिमी भिडियो बनाइदियो।
मसँग भिडियो बनाउने फोन छैन कि यहाँ, मेरो दाइको फोनै गायब भएको कि मोबाइल।
दामी छ त
अब दोस्तको मोबाइलदेखि बनाउँछु म भिडियो भन्छ आज बनाइरहेको छु।
भाइ। अब क्याफेतिर गएर बोल्छु ल। घुमेर अघि नै आयो होइन, घुमेर आएपछि यहाँ हामी चिया खायौँ क्याफे रोनी होइन। हामी यसरी सुरुमा इन्ट्रेन्स एकदम दामी छ एम्बियन्स पनि। अनि त्यसपछि यहाँदेखि यसरी सिधै जाने हो, यता भेट्ने होइन, काम छैन यहाँ मान्छेको, जाने पछाडितिर। यहाँ चाहिँ ओनर हुनुहुन्छ दाजु। भ्लग गरेर चाहिँ के हुन्छ? भ्लग गरेर 61 सब्सक्राइबर छ हुन्छ नि।
गरेँ ल भ्लग। चटपटेको पनि छ कि हेर्नु ल न। ल ओके छ। यहाँ बस्ने यस्तो ठाउँ छ, त्यहाँ क्रस फायर छ सानोतिनो ल। यहाँ बाइक छ क्रस फायर होइन। अनि त्यसपछि यहाँ चाहिँ क्याबिन जेङ्गा उनो सुनो खेल्न सकिन्छ। हामी त्यहाँ बसी चिया खायो। अनि चाहिँ हामी अब चाहिँ जानला। अब माथि पनि छ खतरा ठाउँ। यहाँ तपाईँ गीत गाई गीत सित त्यहाँ गिटार सिटार लिएर आउने, गीत गाउने, रमाइलो छ एकदम होइन। अनि त्यसपछि यहाँ आइसकेपछि एउटा नाम चाहिँ तपाईँले जप्नुपर्छ। त्यो नाम चाहिँ अहिले एकछिन भन्छु, किनभने तपाईँले स्किप हान्नु सक्नुहुन्छ। अनि यहाँदेखि यसरी माथि जाने होइन, आयो बाइकर क्याफे हो नि त, यत्तिको त हुनु पऱ्यो, यत्तिको नभए त हुँदै हुन्न। फेरि 2064। अनि यतादेखि यस्तरी आयो, यस्तरी आएपछि फेरि यतातिर गयो। यहाँ पनि आफ्नै ठाउँ हो। अनि यहाँ चाहिँ तपाईँले चकबाट जे पनि आउनु सक्छ। We break bones not heart, कसले लेखायो यस्तो खतरा मान्छे, खतरा खतरा चर्ती कला चित्रकला गर्ने मान्छेहरू आउनुहुन्छ। यहाँ चाहिँ कफीको यो चाहिँ लास्ट बवाल छ कि, यो त यो फ्रेम चाहिँ लास्ट बवाल छ कि। मेरो हात देखिरहेको छु, वाइड एङ्गलमा खिचिरहेको छु, मलाई त्यो पक्र्न नि आउँदैन नि त, दामी छ लास्ट। अनि यहाँ आएर चाहिँ हामीले जप्नुपर्ने कुरा के हो थाहा? बस्ने टेबलमा बसेपछि विवेक भनेर कराउने यो मान्छे कि नै टुप्लुक्क आइपुग्छन्, टुप्लुक्क आइपुग्छन् साथी।
भात लिएर आउला नि देखाइदिएको।
हेर न ल ल्याप भन्ने लान्छ साथीले।
मासु मासु यता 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 यता। मासुसँग मासु नो या
के को खसीको बुङ्गुर ओइ हेर न, मेरो साथी गइसक्यो।
अनि
अनि त्यसपछि खाइसकेर चाहिँ आउने ठाउँ यहाँ दाजु जहिले यहाँको साथमा हुक्का हुन्छ होइन, नडराउने फेरि केही गर्नुहुन्न। पैसा छ भने तिर्ने, पैसा छैन भने भाँडा हाल्ने हो कि दाइ? हो नि। अनि तपाईँले मेरो नाम लिनुभयो भने चाहिँ 10 रुपियाँ अलि अरू एक्स्ट्रा तिर्नुपर्छ, उयसमा हाल्नुपर्छ 10 रुपियाँ, बुझ्नुभयो? त्यो मेरो नाम नलिनु ल। अब चाहिँ हामी जान्ला, अब जान्छ हामी, बाई। साथीले यसरी चलाउने, म यसरी बस्ने, पानी परिरहेको बेला म्याक्री हिलो चियोबाट पछाडिको टायर त अटाउनु होला यार। हिँड्ने के जान्छ जान्छ। यस्तै हो, हामी त डुल्ने हो। आज खै किन लास्टै डुल्ने मन लाग्यो भने यार, घर त बस्नै मन लागेन। मौसम लास्ट टाइम गरे यार, हामी त्यहाँ गएर फोटो खिचेन भन्दा पापै लाग्छ भने। ऊ हेर्न कति राम्रो देश। ए कस्तो हेर्छन् छ त यार। अब हामी चाहिँ जाने हो फोटो खिच्ने, फोटो खिचेर यस्तो मौसममा डुल्न नआए कहिले डुल्ने के, पापै लाग्छ यस्तो। साथी घेर धेरै भयो, सक्दैन नि कसैले फेरि। एमडी कुदाइ हिलोमा ओए मा कपालको माबिनेको भइगयो यार। बसेर हामी फोटो खिच्छ। यस्तो खतरा मौसम, यस्तो खतरा मौसम कहिले देखाएको छ त? छैन नि। भागमा होला भन्नु। यो फेरि यस्तै हो कि, ए तान्नै सकिन्न भने। ल है त, यस्तो खतरा मौसम गरेर फोटो त खिच्नै पर्छ यार। ल अब चाहिँ हामी फोटो खिचिबक्छौँ। फोटो खिचिसकेपछि चाहिँ यसो अब त्यसपछि चाहिँ उतै घरतिर गएर भेट्नु पर्ला यार, किनभने बाइक म चलाउँछु कि यसपछि, त्यही भएर यार बुझ्नु न कुरा, परिस्थिति स्थिति परिस्थिति तपाईँले नबुझेकोले बुझ्ने कि। ल फोटो खिचाउँ ल साथी, हामी सिधै फोटो खिचेर भेट्छौँ है त। बाई गाइज, लभ यार सबैलाई, कस्तो माया लाग्ने यार तिमीहरूलाई।
2,000 years later.
ए के भन्छ साथीहरू, अब चाहिँ ल ल गरिहाल्छु। अनि त्यसपछि के भन्छ अरे, हामी चाहिँ गयौँ, आयौँ, घुम्यौँ, डुल्यौँ, सक्यो, खायौँ। अब फेरि खाना खान्छ, रात परिसक्यो नि त। अब चाहिँ जाने चाहिँ खै हुन्न, त्यसपछि निद्रा पनि लाग्यो आज, दिउँसो सुतेको छैन, लास्ट थाक्यो। अनि के भन्छन् रे, के भन्दा धेरै बोल्नुहुन्न अरे क्या, पाप लाग्छ अरे। भर्खर यहाँ एडिट गरिरहेको छु म, यहाँ मोबाइल यस्तरी चार्जमा राखेर, त्यहाँ चार्जमा राखेर मोबाइल चार्ज गरिरहेको छु, एडिट गरिरहेको छु। के गर्ने, हामीसँग जस्तो ल्यापटप स्यापटप छैन, हामी पुरा होइन, हामी प्रोफेसनल जस्ट रमाइलोको लागि, जस्ट मेमोरी हुन्छ साथीहरूको लागि घुम्नु, साथीहरूसँग घुमिरहेको। ए भेसा उठ, सुतिरह मुला। आज चाहिँ म साथी घर आएको, साथी घरै सुत्छु, साथी घरै खान्छु, बिहान पनि यसै गरेर खाना खानु, अहिले पनि यसै गरेर खाना खान्छु। अनि आज मैले के थाहा, आज मैले बिहान उठेँ होइन, अनि त्यसपछि मुख सुख धोएर सिधै भ्लग स्टार्ट गरिदिएँ होइन। जाँगर नलागी, जाँगर सुरुमा लागेको थिएन, एक कप चिया खाएन, इनर्जी त यस्तरी के। अनि त्यसपछि के भयो भनेपछि इक्जाम गर्न गएँ, इक्जाम गरेर आएँ। इक्जाममा त आज पेपर फार पर्फर्मेन्स थियो कि, खतरा हान्थ्यौँ, 3वटा पेपर थप्थ्यौँ। अनि त्यसपछि त्यस्तो ट्यालेन्ट लेखेन, जस्ट पेपर मात्रै थप्यौँ, लेख्नु चाहिँ केही लेखेन। अब सरहरूलाई भन्नु पऱ्यो नि त, लेखिरह है यसले भनेर, जस्ट पेपर मात्रै थप्यौँ, लेख्नु चाहिँ कति दुई पाँचवटा होइन चारवटा क्वेसन लेखेँ, एक एक मार्क्सको। यतिको त हुनु पऱ्यो गएर कन्फिडेन्ट, अनि पास हुन्छु, ढुक्क पास हुन्छु। चारवटा क्वेसन लेखेर आऊँ, एक एक मार्क्सको ढुक्क पास। 50 मार्क्सको पेपर थियो, 4 नम्बरको लेखेर आएको छु, त्यही पनि राइट हुने दुईवटा मात्र हुने प्रोभाबिलिटी छ, 50-50। अनि त्यसपछि कुरा आयो कहाँ भनेपछि हामी घुम्न गयौँ, घुम्न गएर आयौँ, खाना खायौँ, क्याफे बस्यौँ, स्कुटी बनायौँ। स्कुटी बनाएँ हाम्रो साथीले एकदम धेरै मिहिनेत गरे है स्कुटी बनाउनमा, फ्रीमा बनाए पाएँ त्यस्तै हो नि त। अनि के भन्नु त्यसलाई, अनि त्यही हो। अब चाहिँ सुत्दिने हो क्या एकछिनमा खाना खाएर। ए के भन्छ भने भिडियो बनाउँदा बनाउँदै, सरी भिडियो बनाउँदै पनि स्टोरेज फुल भयो, अनि त्यही भएर अब धेरै पनि बोल्दैन म। अब चाहिँ खानासाना खाएर सुत्दिने हो, धेरै डुल्नु पनि हुँदैन होइन, धेरै डुलेपछि जिउ थाकिन्छ, लास्ट जिउ थाक्ने खाएर सुत्दिनुपर्छ यार, के गर्ने, सुत्दिने हो। अब हाम्रो साथी त सुतिसक्यो अनि मजा आयो जस्तो आजको दिन त दह्रो रमाइलो भयो। अनि सुत्यो ल, गुड नाइट गाइज, टाढा।